नमस्कार, म Arjun Gyawali. Iran, Israel, Iraq, Saudi Arab, Qatar, चीन, रुसदेखि लिएर यति बेला संसार इरान इजरायल युद्धतर्फ केन्द्रित भएको छ र इरान इजरायल युद्धले संसारलाई नै तानेको छ। अब कतै यदि यो युद्धमा अब किनभने इजरायलको प्रारम्भिक उसले जो इरानमाथि आक्रमण गर्यो गत बिहिबार, त्यसपछिका इरानका प्रत्याक्रमणहरू हेर्दा यो युद्ध विशेषतः हमास या हुथीहरूसँग लडे जस्तो होइन, यो इरानसँगको प्रत्यक्ष युद्ध हो। त्यसकारण अब यो युद्धमा इजरायलले पार लगाउने देखिँदैन र यो युद्धमा इजरायलले जुन रूपमा, किनभने अब अमेरिकाले नै उक्साएर यो युद्ध भएको हुनाले उसले अमेरिकालाई इजरायलले तान्न प्रयत्न गरिरहेको छ र अमेरिका पनि बिस्तारै तानिँदै गइरहेको अवस्थामा अब यो युद्ध कति बेला टुङ्गिन्छ भन्ने कुरा के भन्दा निश्चित छैन। अब अहिले एकातर्फ इजरायलभित्रै इजरायलको वर्तमान सरकारका के भन्दा युद्ध मन्त्री र रक्षा मन्त्री बीचमै अन्तर्विरोध अहिले के भन्दा सिर्जना भएको छ। पछिल्लो समाचार अनुसार इजरायलको राष्ट्रिय सुरक्षा मन्त्री बेनगभिरले युद्ध मन्त्री बार्लेनलाई आक्रामक रूपमा झम्टेको आरटी वर्ल्ड न्युजले सार्वजनिक गरेको छ। आरटी वर्ल्ड न्युज यो रसियन समाचार हो, यसले सार्वजनिक गरेको छ। उक्त समाचार अनुसार इजरायलका रक्षा मन्त्रीले त्यहाँको युद्ध मन्त्रीलाई भने किन इरानलाई उत्तेजित गर्यो, यो प्रश्न गर्यो उनले। किन इरानलाई तिमीले उत्तेजित गर्यो भनेपछि युद्ध मन्त्रीले त्यहाँका रक्षा मन्त्रीलाई के भने भने, बारलेभलाई के भने भने इरानसँग त्यस्तो क्षेप्यास्त्र र सामर्थ्य शक्ति होला भन्ने थिएन, किनभने यो किसिमको आणविक शस्त्रास्त्र इरानले विकास गरेको होला भन्ने कुरा के भन्दा हामीलाई थिएन, त्यसले गर्दा हामीले इरानमाथि आक्रमण गऱ्यौँ भने। अब यो जस्तो मैले अघि नै भने आरटी वर्ल्ड न्युजले यो समाचार सार्वजनिक गरेको छ। इजरायलका रक्षा मन्त्री र युद्ध मन्त्री बीच नै भनाभन चाहिँ के भन्दा प्रारम्भ भएको कुरा सुरु गरेको छ भनेपछि अब यो प्रारम्भिक युद्धमा जब इजरायल कमजोर हुँदै गयो, उसले जुन नतिजा उसले चाहिँ अपेक्षा गरेको थियो, अब सुरुमा त उसले अब इरानका उच्च सैन्य प्रमुख सहित उसले केहीको त्यहाँ हत्या गर्न ऊ सफल पनि भयो। उसले त्यहाँको निश्चित आफूले टार्गेट गरेको क्षेत्रमा आक्रमण गर्न सफल पनि भयो। जब इरानले तपाईँको के भन्दा प्रतिरोध युद्ध सुरु गर्यो, हैन, जब इरानले प्रतिरोध युद्ध सुरु गर्यो र अहिले लगभग इजरायल अर्को गाजा बनेको छ। किनभने अब त्यहाँ अहिले इजरायलीहरू जति पनि छन्, किन मानवीय क्षति कम भएको छ तर भौतिक क्षति पुरै गाजाको रूपमा, किनभने अब बस्न लायक इजरायल चाहिँ रहेन र सबै के भन्दा बङ्करभित्र सुरक्षित रहेर बसेका छन्। यो अवस्था छ अहिले इजरायलको। जस्तो इजरायलको के रहेछ भने मैले इजरायलमा रहेका केही साथीहरूसँग सम्पर्क गर्दाखेरि त्यहाँ त्यसरी बम वर्षा हुँदा अर्थात् क्षेप्यास्त्र आक्रमण हुँदाखेरि करिब 2-3 मिनट पहिल्यै साइरन बजिसकेको हुन्छ र साइरन त्यो बजिसकेपछि त्यो 2 देखि 5 मिनटभित्र हामी के भन्दा बङ्करभित्र गइसक्नुपर्ने हुन्छ। त्यसैले जस्तो इरानले आक्रमण गर्दाखेरि त्यहाँ त्यो साइरन बज्छ र त्यो साइरन बजिसकेपछि हामी सबै के भन्दा बङ्करभित्र जान्छौँ र इजरायलको अहिलेको अवस्था यो छ, होइन। भनेपछि अब भौतिक रूपमा त इजरायल के भन्दा अब ध्वस्त भइसकेको छ। यो भनाभनले पनि के देखाउँछ भन्दा इरानको क्षेप्यास्त्र प्रहार बढ्दै जाँदा इजरायली सत्ताभित्र अन्तर्विरोध बढ्ने देखिन्छ। इजरायली सत्ताभित्र अब जुन उद्देश्य उनीहरूले इरानमाथि आक्रमण प्रारम्भ गर्दाखेरि जुन उद्देश्य अमेरिकाले जुन उद्देश्य बोकेको थियो अथवा इजरायलले जुन उद्देश्य बोकेको थियो त्यो उद्देश्य उनीहरूको पुरा नहुने देखिएपछि अथवा अर्थात् यो युद्धमा बढी क्षति इजरायलले बेहोर्ने देखिसकेपछि अहिले चाहिँ यो के भन्दा अन्तर्विरोध उनीहरूको चाहिँ के उनीहरूको अन्तर्विरोध सुरु भएको छ। र यो युद्ध बढ्दै जाँदा अर्थात् यो युद्ध फेरि सामान्य युद्ध होइन, यो युद्ध सामान्य युद्ध होइन। यो युद्ध बदलिँदो विश्व बहुध्रुवीकरणलाई रोक्ने होइन अमेरिकी चालबाजी अन्तर्गतको यो युद्ध थियो। यो युद्ध बढ्दै जाँदा जो इजरायलको कमजोर उपस्थिति देखिसकेपछि अहिले ट्रम्प के भन्दा इस्लामिक राष्ट्रहरू मार्फत पनि इरानलाई के भन्दा कमजोर बनाउन सकिन्छ अथवा इस्लामिक राष्ट्रहरूले इरानलाई सहयोग नगरून् भनेर उनले विभिन्न आफ्ना सूत्रहरू विगतमा अमेरिकनसँग नजिक रहेका उनका सैन्य सूत्रहरू हुन् या उनका के भन्दा उनीसँग सम्बन्ध भएका इस्लामिक मुलुकहरूसँग पनि उनले वार्ता अर्थात् कूटनीतिक प्रयत्न के भन्दा ट्रम्पले जारी गरेको ट्रम्पले प्रयत्न त्यो कोसिस गरेको देखिन्छ। जस्तो गत बुधबार दिवाभोजसहित ट्रम्प र पाकिस्तानका सेनापति एयर मार्शल असीम मुनिरबीच बन्दद्वार वार्ता भएको छ र वार्ताको उद्देश्य भारत पाकिस्तान युद्ध भए तापनि इरान इजरायल युद्धमा पाकिस्तानले इरानलाई साथ नदियोस् भन्ने देखिन्छ, प्रष्ट रूपमा यो देखिन्छ। तर अब यहाँनिर पाकिस्तानी सेना के भन्दा हिजोको 1991 भन्दा अगाडिको सेना होइन, एक यहाँ दुई तिनवटा छन्। दुई, आज पनि पाकिस्तानसँग भएका 20वटा फाइटर जेटहरू होइन चिनियाहरूले निर्माण गरेका फाइटर जेटहरू छन् र चिनिया हतियारहरू छन् र चिनिया प्रविधि छन्। अब पाकिस्तानी सेनाको अहिलेको हो 1991 भन्दा अगाडि पाकिस्तानी सेनाको अमेरिकासँग राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध थियो होइन। त्यो त के भन्दा पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको आत्मकथा, त्यो आत्मकथाको विमोचन त जर्ज डब्लु बुशले नै गरेका थिए होइन। परवेज मुशर्रफको त्यो आत्मकथा मैले पढेको थिएँ। जनरल परवेज मुशर्रफको त्यो आत्मकथामा केसम्म लेखिएको छ भने शीतयुद्धकालमा अमेरिकासँग जो असंलग्न राष्ट्र थियो चीन, अमेरिकासँग चीनको सम्बन्ध विस्तार अर्थात् माओ त्से-तुङको सम्बन्ध विस्तार गर्न पनि पाकिस्तानका सैन्य जनरलहरूले भूमिका निभाएको कुरा परवेज मुशर्रफको आत्मकथामा पनि लेखिएको छ। त्यो पुरानो सम्बन्ध हो होइन, पुरानो त्यो किसिमको सम्बन्ध पाकिस्तानी सेना र अमेरिकनहरूको त्यो सम्बन्ध पुरानो 1991 भन्दा अगाडिको त्यो सम्बन्ध हो। तर अहिलेको बदलिँदो विश्व भू राजनीतिमा एकातर्फ पाकिस्तान अफगान क्वाडमा सामेल भइसकेको छ, जहाँ इरान, चीन, रुस र पाकिस्तान चारवटा राष्ट्रहरू छन्। एकातर्फ अफगान क्वाडमा सामेल भइसकेको छ भने अर्कोतर्फ पाकिस्तानको आणविक शस्त्रास्त्र र हतियारहरू के भन्दा चीन निर्मित नै छन् र अहिले भारतसँगको युद्धमा पनि के भन्दा तिनै हतियारहरूलाई नै पाकिस्तानले एउटा विश्व आणविक शक्तिको रूपमा उभ्याएको कुरा प्रश्न छ। यसकारण यो एउटा डिनर अथवा यसले मात्रै निर्धारण गर्न सक्छ भन्ने चाहिँ होइन। अब कतिपयले के पनि कतिपयको अन्दाज के पनि छ भने कतै अमेरिकाले फेरि पाकिस्तानमा सैन्यको गराउन खोजेको त होइन भन्ने यो एउटा शङ्का पनि बाहिर यसले एउटा आशंका पनि जन्माएको छ। तर त्यो सम्भावना छैन, किनभने जस्तो इमरान खानलाई जुन किसिमले अमेरिकनहरूले पाकिस्तानमा कु गर्नका निमित्त पाकिस्तानी सेना प्रयोग गरे, यदि प्रत्यक्ष आफू उभिन सक्ने भएको भए त्यहाँको सेना आफै उभिन्थ्यो। किनभने अब त्यो कन्डिसनमा छैन, किनभने त्यति धेरै प्रभाव त्यहाँ आर्थिक, फेरि आर्थिक रूपमा पनि चिनियाहरूको प्रभाव त्यत्तिकै नै छ। जस्तो अब बिआरआई अन्तर्गतको त्यहाँको ग्वादर बन्दरगाहदेखि लिएर बलुचिस्तानदेखि लिएर त्यसमा 46 खरब डलरदेखि लिएर सैन्य रूपमा पनि पाकिस्तानको प्रभाव त्यत्तिकै छ होइन। सैन्य रूपमा पनि पाकिस्तानको प्रभाव, सैन्य रूपमा पनि पाकिस्तानमा चीनको प्रभाव त्यत्तिकै छ र आर्थिक रूपमा पनि चीनको प्रभाव पाकिस्तानमा त्यत्तिकै छ। त्यसैले जस्तो केही समय पहिला जस्तो इजरायलले पाकिस्तानमाथि आक्रमण गर्ने धम्की दिन साथ चिनिया राष्ट्रपति सी जिनपिङको वक्तव्य नै आयो होइन, पाकिस्तानमाथि इजरायलले आक्रमण छुनुभन्दा पहिला एकपटक होइन हजार पटक सोच्नुपर्छ भन्ने के भन्दा सन्देश सी जिनपिङले दिनुभयो। त्यसले पनि के भन्दा प्रश्न गर्छ, त्यसबाट पनि प्रश्न हुन्छ कि पाकिस्तान के भन्दा अमेरिकी कित्तामा अब जानै नसक्ने अवस्थामा छ, न आर्थिक रूपमा छ न सैन्य रूपमा छ, हैन। यसले त्यस्तो परिणाम निस्कला भन्ने त लाग्दैन, तर पनि प्रयत्न जस्तो यसले के देखिन्छ भने अमेरिकनहरूले जुन रूपमा इजरायललाई उक्साएका थिए, जुन रूपमा इजरायललाई उनीहरूले प्रारम्भमा उक्साए इरानसँगको युद्धका लागि, तर अब परिणाम के भन्दा उनीहरूको लागि नै घातक हुने, जस्तो भारतलाई उक्साए पाकिस्तान विरुद्ध त्यो उनीहरूको लागि नै घातक भयो, हैन, त्यो भारतको लागि पनि घातक भयो। त्यस्तै यो युद्ध पनि अब इजरायलको लागि त घातक भयो, किनभने अब इजरायलसँग भूमि पनि धेरै छैन, कम्तीमा इरानसँग त भूमि त धेरै छ, इजरायलसँग त के भन्दा जमिन पनि त सीमित छ नि, जमिनको पनि त अर्थ र महत्त्व हुन्छ, जमिन पनि सीमित छ। अब इजरायल त एउटा खण्डहर नै के भन्दा भइसक्यो। अब त्यो इजरायल निर्माण गर्नका निमित्त हैन अब पचासौँ वर्ष लाग्न सक्छ है, त्यो किन भन्दा बस्न लायक भूमि अब इजरायल रहेन, एउटा खण्डहरको रूपमा इजरायल चाहिँ के भन्दा परिणत भयो। अब यसको परिणाम हैन, यसको परिणाम पनि ठ्याक्कै भारत पाकिस्तान युद्धको जस्तै अब ब्याकफायर हुने चाहिँ देखिन्छ। यता कतारबाट अमेरिकाले केही युद्ध विमानहरू र बहराइनबाट नौसैनिक जहाजहरू उसले चाहिँ के भन्दा हटाएको छ, किनभने त्यो सम्भावित इरानको अथवा आक्रमण अथवा अमेरिकाले सम्भावित यदि इरानसँग युद्ध गर्ने मनसाय राखेर यो चाहिँ के भन्दा हटाएको आशंका गरिएको छ। जस्तो कतार, साउदी अरब, दुबईदेखि लिएर ओमन, यी खालका इस्लामिक राष्ट्रहरूमा अमेरिकी प्रभाव छ, अमेरिकी नौसेना छ। त्यसले गर्दा त्यहाँबाट उसले अमेरिकाले जो आफ्ना युद्ध विमानहरू उसले चाहिँ जो नौसैनिक जहाजहरू हटाउन प्रयत्न गरेको छ, हटाउँदैछ। यसले पनि के भन्दा कतै अब यो युद्ध प्रत्यक्ष रूपमा अमेरिका र इरान बीच अब प्रत्यक्ष युद्ध हुने त होइन भन्ने चाहिँ आशंका बढाएको छ। र अब यहाँ निर्णायक भूमिका के छ भन्दा चीन, रुस, उत्तर कोरिया र केही इस्लामिक राष्ट्रहरूको भूमिकालाई यसमा अब निर्णायक भूमिकाको रूपमा हेर्न सकिन्छ, किनभने भारत पाकिस्तान युद्धमा पनि निर्णायक चीन नै रहेको थियो। त्यो बाहिर भारत र पाकिस्तान लडे पनि त्यो प्रोक्सीवार थियो अमेरिका र चीनको। करिब करिब इरान इजरायल युद्ध पनि अब करिब करिब अफगान क्वाड, चीन रुस ध्रुवसहितको अर्को ध्रुव र अमेरिका र इजरायल यो दुईटा के भन्दा ध्रुव बीचको प्रोक्सी वारकै रूपमा यो बदलिएको देखिन्छ। इरान माथिको इजरायली आक्रमण जुन सोचेको थियो इजरायलले अर्थात् अमेरिकाले, अमेरिका र इजरायलले सोचे जस्तो सहज अहिले आएर देखिएन। युद्ध लम्बिँदै जाँदा इजरायलको उद्धारका लागि यदि अमेरिकाले प्रत्यक्ष संलग्नता जनाउँछ भने, अर्थात् अमेरिका प्रत्यक्ष इरानसँग यदि युद्धमा गयो भने त्यसको जवाफ इरानले दुई तीन किसिमबाट दिन सक्छ। एउटा हर्मुजा नाकाबन्दीदेखि परमाणु बमसम्म परीक्षण हुन सक्ने देखिन्छ। यो दुईटा अप्सन यदि अमेरिकाले इरानमाथि आक्रमण गर्यो, किनभने यो हिजो सद्दाम हुसेनमाथि आक्रमण गर्दा जस्तो सजिलो छैन, किनभने हिजो जस्तो इजरायल लड्दा त अब इरानसँग जोडिएका तिनी हिजबुल्ला हुथीहरूसँग लडेको, प्रत्यक्ष इरानसँग लडेको त थिएन नि, होइन, हुथी हिजबुल्लाहरूसँग लडेको थियो, होइन। तर यो त के भन्दा प्रत्यक्ष इरानसँगको लडाइँ हो। यदि यो प्रत्यक्ष इरानसँगको लडाइँमा अमेरिका सामेल भयो भने यसमा इरानले दुईटा अब अन्तिम लडाइँमा, अन्तिम वारपार लडाइँमा उसले दुईटा पार्ट अपनाउन सक्छ, एउटा हर्मुजा नाकाबन्दी र अर्को परमाणु बम परीक्षण। किनभने इरानसँग परमाणु बम रहेको धेरै अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी विज्ञहरूको धारणा छ, अन्दाज छ, होइन। जस्तो अहिलेसम्म के भइरहेको छ भने अहिलेसम्मको युद्ध गत बिहिबारदेखि आजसम्मको युद्धलाई हेर्ने हो भने यो करिब एक हप्ता 9 दिन भयो यो युद्ध प्रारम्भ भएको। अहिलेसम्म इजरायलको मिसाइल र रकेट प्रतिरोधी प्रणाली विश्वविख्यात मानिन्थ्यो, होइन, त्यसलाई संसारमा सबैभन्दा शक्तिशाली मानिन्थ्यो, जसमा आइरन डोमर र डेभिड सिलिङ जस्ता मिसाइलहरू प्रमुख थिए। यसमा अमेरिकी प्याट्रियट थाड पनि सामेल थियो। तर यस पटक अहिलेको यो लडाइँमा, यो 9 दिनको लडाइँमा, अब गत बिहिबारदेखि आजको दिन अर्थात् आज शुक्रबारको दिनसम्म हेर्ने हो भने, यो भिडियो बनाउँदाको समयसम्म हेर्ने हो भने 9 दिन भयो। यो 9 दिनको लडाइँ हेर्दा इजरायलका यी मिसाइलहरू जो विगतमा अत्यन्त शक्तिशाली मानिन्थे, ती मिसाइलहरूलाई इरानका अगाडि इरानले निस्तेज बनाइदिएको छ र तिनलाई चाहिँ के भन्दा बेकार साबित गरिदिएको छ। र अमेरिकी रिपोर्ट अनुसार, यो अरूको रिपोर्ट पनि होइन, यो अमेरिकनहरूकै रिपोर्ट अनुसार इजरायलसँग अहिले जम्मा करिब 10-12 दिनलाई पुग्ने मिसाइल प्रतिरोधी इन्टरसेप्टहरू मात्र बाँकी रहेका छन् भने अरू लगभग यो 9 दिनको युद्धमै के भन्दा सकिएको यो अमेरिकी रिपोर्टले चाहिँ देखाएको छ। यसले पनि अब कठिन छ हैन, किनभने इजरायल अब एक्लै इरानसँग लड्न सक्दैन भन्ने कुरा प्रष्ट भइसक्यो हैन। किनभने अब विगतमा इजरायल कोसँग लडेको थियो भन्दा जस्तो हुथीसँग लडेको थियो अथवा हमासहरूसँग लडेको थियो, जस्तो इजरायलले हिजोको इराकको युद्ध जस्तो ठानेको होला। जस्तो इराक अमेरिका युद्ध हुँदा अमेरिकनहरूले के भन्दा इजरायललाई अगाडि सारे। अब त्यो समय के थियो भन्दा इरान र इराक पनि शत्रु राष्ट्रको रूपमा थिए, किनभने 8 वर्ष त युद्ध लडेका थिए। जस्तो इराक त्यो प्रोक्सी वार इरानसँग अमेरिकी हतियार मार्फत लडेको थियो। पछि अन्तर्विरोध भयो अमेरिकासँग, अमेरिकासँग अन्तर्विरोध भइसकेपछि इराक र अमेरिकाको युद्ध भयो। र त्यो युद्धमा जस्तो इराकको पक्षमा अरू नउभिनुको कारण के थियो भन्दा इराक पहिला अमेरिकासँगै उभिएर इरानसँग लडेको थियो, त्यसकारण इराकको पक्षमा कोही पनि उभिएन। तर अहिले त फरक हो। अब अहिले त के छ भन्दा इरानको पक्षमा त अब त्यो समयमा, त्यो समयको रुस त शक्तिशाली नै थियो, सोभियत सङ्घ थियो तत्कालीन समयमा, रुस त विश्व शक्तिको रूपमा थियो त्यति बेला। तर चीन त थिएन नि। चीन त तपाईँको के भन्दा विश्व राजनीतिमा, विश्व प्रतिस्पर्धामा यसरी कुनै पनि युद्धमा सामेल थिएन। जस्तो उत्तर कोरिया पनि त्यसरी युद्धमा सामेल भएको घटना थिएन। अब अहिले त उत्तर कोरिया पनि दुइटै युद्धमा सामेल भयो। जस्तो रुस युक्रेन युद्धमा पनि ऊ रुसको पक्षमा सामेल भयो र अब अहिलेको इरान र इजरायल युद्धमा पनि ऊ इरानको पक्षमा उभियो, प्रष्ट रूपमा उभियो, हामीले गर्न सक्ने सहयोग इरानले गर्छौँ भनेर चाहिँ उभियो। भनेपछि अहिलेको अवस्था त्यो करिब 1991 भन्दा अगाडि भएको हैन, जो इराक अमेरिकी युद्ध जस्तो चाहिँ होइन। फेरि इराक अमेरिकासँग लडेको भनेको अमेरिकी प्रविधिबाटै लडेको, किनभने उसको प्रविधि त अमेरिकन प्रविधि थियो हैन। तर तपाईँको अहिलेको इरान भनेको त के भन्दा अमेरिकी प्रविधिबाट लड्ने होइन। अहिलेको इरान लड्दाखेरि ऊ चिनिया प्रविधि, रसियन प्रविधि हैन, उत्तर कोरियाको प्रविधि हैन, यो प्रविधिसँग, यो प्रविधिलाई लिएर अहिले इरान के भन्दा इजरायल र अमेरिकासँग ऊ लड्दैछ हैन। त्यसले गर्दा जुन किसिमबाट इजरायल या अमेरिकनहरूले इरानलाई सोचेका थिए, यो 9 दिनको युद्धले उनीहरूले गरेको परिकल्पना, मैले अघि नै प्रारम्भमा भने, जो इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री र युद्ध मन्त्रीबीच जुन भनाभन भयो, जो आरटी वर्ल्ड न्युजले सार्वजनिक गरेको समाचार हो हैन, किनभने जस्तो यस्ता विषयहरूमा हामी रेफरेन्सभन्दा बाहिर बोल्नु हुँदैन। यो आरटी वर्ल्ड न्युजले सार्वजनिक गरेको थियो यो समाचार। त्यो भनाभन भयो भनेपछि त्यो भनाभन कहाँबाट भयो भन्दा विजय उन्मुख भएको भए त भनाभन हुँदैन थियो हैन। जब यो एक हप्ताको युद्धको परिणाम हैन इजरायलले सोचेभन्दा विपरीत भयो, अर्थात् अमेरिकनहरूले सोचेभन्दा विपरीत भयो, त्यसपछि अब यो अभिव्यक्ति, यो अन्तर्विरोध सर्जना भयो। जस्तो अमेरिकामा पनि यो अब सुरु भइसकेको छ, कतिपय डेमोक्रेट पार्टीका सिनेटरहरूले यो इजरायल युद्धमा अमेरिका जानु हुँदैन भनेर उनीहरूले चाहिँ अभिव्यक्ति दिन सुरु गरिसकेका छन्। बेन्जामिन नेतान्याहुले जुन रूपमा अमेरिकालाई यो युद्धमा, अब किनभने उनले बेन्जामिन नेतान्याहुले बुझिसके अब इजरायलले एक्लै यो युद्धबाट वारपार हुँदैन। अब हम त डुबे सनम तुम भी डुबे, होइन। त्यसकारण अब किनभने अमेरिकी उक्साटमा युद्ध सुरु गरे, होइन। अब युद्ध के भयो भन्दा उनले सोचे भन्दा विपरीत दिशामा चाहिँ के भन्दा युद्ध गयो। उनीहरूले जुन रूपमा इरानलाई कमजोर ठानेका थिए त्योभन्दा धेरै शक्तिशाली इरान देखिसकेपछि अब जसले उक्साएको थियो त्यसलाई तान्नु बेन्जामिन नेतान्याहुको यो स्वाभाविक हो फेरि, होइन। किन अमेरिकी उक्साटमा हो गरेको उनले त। त्यसले गर्दाखेरि अब के भन्दा निर्णायक अवस्थामा हिजो उक्साउने बेलामा उक्साउने, अब हामीलाई छोडिदिने, बेन्जामिन नेतान्याहुको अमेरिकनप्रतिको धम्की यो हो। यसप्रति त्यहाँका केही सिनेटरहरूले प्रश्न उठाएका छन्, डेमोक्रेट पार्टीका सिनेटरहरूले, के अमेरिकाको राष्ट्रपति बेन्जामिन नेतान्याहु हो, होइन, अनि बेन्जामिन नेतान्याहुले जे भन्छ त्यो मान्नुपर्ने, त्यसले इरानसँगको युद्धमा अमेरिकाले हात हाल्नुहुन्न भन्ने मत पनि अमेरिकाभित्र अहिले उठिसकेको अवस्था छ। त्यसैले यो लडाइँ, होइन, यो लडाइँमा यदि अमेरिकाले हात हाल्यो भने यो प्रश्न छ, यो लडाइँ तेस्रो विश्वयुद्धमा बदलिन्छ र त्यो तेस्रो विश्वयुद्धले, जसरी दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवादको अन्त्य गर्यो र दोस्रो विश्वयुद्धपछि अमेरिकाको उदय भयो र यता सोभियत सङ्घको उदय भयो, तेस्रो विश्वयुद्धले अब विश्व संसारको के भन्दा बदलिँदो भूराजनीतिलाई कता लैजान्छ त्यो भन्न सक्ने अवस्था छैन। यदि तेस्रो विश्वयुद्ध भयो भने संसारको पहिलो शक्तिको रूपमा चीनको उदय हुने कुरालाई अब के भन्दा नकार्न चाहिँ सकिँदैन, होइन। अब अरू पनि धेरै छन्, जस्तो अमेरिकी रिपोर्ट अनुसार अब अहिले इजरायलसँग जम्मा 10-12 दिनलाई पुग्ने मिसाइल प्रतिरोध इन्टरसेप्टरहरू मात्र बाँकी रहेका छन्, अरू सबै इरानले ध्वस्त गरेको छ। भनिसकेपछि अब इजरायल युद्धको दृष्टिकोणले दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ भने इरान, होइन, अझ आक्रामक रूपमा ऊ के भन्दा प्रस्तुत भइरहेको अवस्था छ। त्यसले यदि अमेरिका यो युद्धमा प्रवेश गर्यो भने यसले थर्ड वर्ल्ड वार को रूप, अब यसलाई जस्तो रसियनहरूले त यसलाई थर्ड वर्ल्ड वारको एउटा प्रारम्भिक चरण नै भनेर भनेका छन्, उनले त यो तेस्रो विश्वयुद्धको प्रारम्भ नै भनेका छन्। रुसले त यसलाई तेस्रो विश्वयुद्धकै सुरुवातको रूपमा लिएको छ, तर यो घोषित रूपमा तेस्रो विश्वयुद्धमा बदलिन सक्ने चाहिँ देखिन्छ। अब इजरायल कमजोर हुँदै जाँदा इजरायलमाथि इरानले, अब इजरायलले भूमि त खण्डहर बनाइसक्यो, अब बङ्करभित्र सुरक्षित रहेका इजरायली नागरिक, होइन, देखि लिएर अझ योभन्दा बढी आक्रमण बढ्दै जाँदाखेरि इजरायलको पक्षमा यदि अमेरिका उभिएर इरानमाथि आक्रमण गर्न थाल्यो भने इरानले स्ट्रेट अफ हर्मुज जलसन्धिमा नाकाबन्दी लगाउन सक्छ, किनभने फारसको खाडीमा सबैभन्दा साँघुरो स्थान स्ट्रेट अफ हर्मुज हो, होइन। यसको चौडाइ जम्मा 33 किलोमिटर छ र यसलाई इरानले चाहेमा अवरोध गर्न सक्छ र बन्द गर्न सक्छ। यो बन्द गर्ने बित्तिकै खाडी मुलुकबाट जो पश्चिममा जाने तेल छ त्यो तेल सबै बन्द हुन्छ र यसले महँगी करिब 4 गुणा 5 गुणा चाहिँ बढाउँछ र यसले विश्व अर्थतन्त्रमै यसले उथलपुथल चाहिँ ल्याउन सक्छ। किन यो अब अन्तिम यदि अमेरिकाले इरानमाथि इजरायलको पक्षमा उभिएर इजरायलको रक्षार्थ अमेरिकाले आक्रमण गर्यो भने इरानले पहिलो यो स्ट्रेट अफ हर्मुज जलसन्धिमा नाकाबन्दी लगाउन सक्छ र पश्चिमको अर्थतन्त्रलाई उसले सङ्कटग्रस्त चाहिँ के भन्दा बनाइदिन सक्छ। र खाडी राष्ट्रमा जति पनि पेट्रोलियम पदार्थहरू उत्पादन हुन्छ, जति पनि पश्चिममा जान्छ, जस्तो अमेरिका, युरोपियन राष्ट्रहरूमा जति पनि जान्छ, यो पेट्रोलियम पदार्थ यही बाटो हुँदै जान्छ र यसको असर तेलमा मूल्य वृद्धि भएर पश्चिमा अर्थतन्त्र के भन्दा सङ्कटमा पर्न सक्छ। एउटा इरानले यो प्रयोग गर्न सक्छ अन्तिमतिर। अर्को इरानले परमाणु बम परीक्षण गर्न सक्छ। है, तपाईँहरूलाई यो याद होला, विगतमा जस्तो जापान विरुद्ध अमेरिकाले अन्तिममा त्यो परमाणु बम हिरोसिमा र नागासाकीमा एटम बम र अणु बम प्रहार गर्यो र त्यो बमको कारण अमेरिकाको त्यो एटम बम र अणु बम प्रहारको कारण जापान घुँडा टेक्न बाध्य भएको इतिहास छ। आज पनि जापानमा जानेहरूले त्यसलाई संसारको एउटा नरसंहारकारी घटनाको रूपमा सम्झन्छन् र अहिले पनि त्यो एटम बम र अणु बम जहाँ प्रहार गर्यो अमेरिकाले जापानको, त्यहाँ अहिले पनि के भन्दा रुखपात झार केही पनि उम्रँदैन भनिन्छ, होइन। त्यो त्यस्तै किसिमको परमाणु बम परीक्षण गर्न सक्छ, किनभने इरानसँग युरेनियमको ठुलो परिणाम छ, होइन, र उसँग 9वटासम्म परमाणु बम बन्ने युरेनियम रहेको अनुमान अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरूले गरेका छन्। र यो शक्ति अब अन्तिम वारपारको लडाइँमा, होइन, अन्तिम फाइनल स्टेजको लडाइँमा यदि अमेरिकाले इरानमाथि आक्रमण गर्यो भने, होइन, पहिला उसले हर्मुज जो जलसन्धि छ त्यो अनुसार उसले त्यो बाटो बन्द गर्न सक्छ, त्यसले खाडी मुलुकबाट जाने तेलहरू रोकिन्छ र त्यसले पार्ने अर्थतन्त्रको प्रभाव हो पहिलो। र दोस्रो उसले यो आणविक बम प्रयोग गर्न सक्छ, होइन। अब जस्तो यो अन्तर्राष्ट्रिय विशेषज्ञहरूको भनाइ हो, उसँग 9वटासम्म यस प्रकारको आणविक बम बनाउन सक्ने युरेनियम छ र कति अब बनाइसकेको पनि होला, होइन, बनाइसकेको पनि होला। यदि अन्तिममा जो अहिले बाहिर प्रचारमा ल्याएका छन्, जस्तो बीबीसीदेखि लिएर धेरै सञ्चार माध्यमहरूले इरानको जो भूमिगत आणविक उसको कम्पनी छ, अर्थात् आणविक शस्त्रास्त्र निर्माण गर्ने उसको भूमिगत जुन उद्योग छ त्यसलाई प्रहार गर्न सक्ने, त्यसलाई आक्रमण गर्न सक्ने क्षमता भएको परमाणु बम अमेरिकासँग छ भनेर उनीहरूले यो किसिमको प्रचार चाहिँ उनीहरूले गरेका छन्, होइन। यो जस्तो बीबीसीले पनि यो समाचार सार्वजनिक गरेको छ, सीएनएनले पनि सार्वजनिक गरेको छ, विशेष त पश्चिमा मिडियाहरूले यो गरेका छन्। किनभने अब उनीहरूको के भयो भन्दा अब इजरायल इरानसँग वारपार लडाइँ गर्न सक्छ भन्ने सक्दैन भन्ने कुरामा पश्चिमाहरू पनि पुगिसके, त्यसमा युरोपियनहरू पनि पुगिसके, त्यसमा अमेरिकनहरू पनि पुगिसके, सबै पुगिसके, होइन। अब त्यो भइसकेपछि उनीहरूले अहिले अमेरिकासँग भएको त्यो आणविक, होइन, त्यो परमाणु शस्त्रास्त्रको विषयमा उनीहरूले के भन्दा अहिले प्रचार प्रसार बढी ल्याएका छन्। तर अब अमेरिकासँग होला त्यो, होइन, अमेरिकासँग त, तर त्यसको प्रतिरोधी क्षमता इरानसँग पनि होला, होइन। यो पनि के भन्दा जस्तो बीबीसी लगायतका जुन सञ्चार माध्यमहरूले अथवा सीएनएन लगायतका सञ्चार माध्यमहरूले यो जुन जसरी सार्वजनिक गरेका छन्, अर्थात् अन्तर्राष्ट्रिय विज्ञहरूले जसरी सार्वजनिक गरेका छन्, जस्तो इरानसँग 9वटा परमाणु बम बनाउन सक्ने युरेनियम रहेको र कतिपय बनिसकेको पनि हुन सक्ने कुरा पनि त्यही किसिमका तपाईँको चाहिँ के भन्दा चिनिया विशेषज्ञहरू, रसियन के भन्दा विशेषज्ञहरू, विश्लेषकहरू, रसियन के भन्दा युद्ध विश्लेषकहरू, चिनिया आणविक युद्ध विश्लेषकहरू, उत्तर कोरियाका आणविक युद्ध विश्लेषकहरूले यो कुरा सार्वजनिक गरेका छन्। अनि सम्भवतः यो जवाफ, यो सूचना अथवा यो कुरा उनीहरूले सार्वजनिक गरेर अमेरिकालाई चेतावनी दिएको पनि हुनसक्छ, होइन। तँसँग यस किसिमको परमाणु बम छ भने इरानसँग पनि यो लेभलसम्म छ है, तँसँग एउटा होला दुईवटा होला, उसँग के भन्दा नौवटासम्म बनाउन सक्ने उसँग युरेनियम छ, होइन। त्यसमाथि उसले कति बनाइ पनि सकेको होला, होइन। भनिसकेपछि यदि अमेरिकाले इराकमा जस्तै इरानमाथि आक्रमण गर्यो भने, अनि यो इराकमा सद्दाम हुसेनसँग लड्दा जस्तो सजिलो आयतल्ला खमेनीसँग लड्न चाहिँ छैन, होइन। त्यति सहज चाहिँ आयतल्ला खमेनीसँग चाहिँ लड्नलाई चाहिँ सहज छैन। त्यसैले जियोनिस्टहरूले प्रचार गरे जस्तो होइन। अब यो युद्धले एउटा के देखायो भने नेपालको सन्दर्भमा जो लाहुरे प्रवृत्ति छ, होइन, जो लाहुरे प्रवृत्तिबाट बाँचेका छन् तिनीमा राष्ट्रवादको भावना हुँदैन, तिनमा राष्ट्रवादको भावना मरिसकेको छ र त्यो एउटा रोबोटको रूपमा प्रयोग भइसकेको छ भन्ने देखिन्छ। जस्तो अहिले यहाँ तर्क गर्दा के भन्दा विचारधारात्मक तर्कहरू उनीहरूले गर्न छोडे, किनभने विचारधारात्मक तर्क नै छैन। किनभने यो लडाइँ भनेको त होइन, अब इजरायलले आक्रमण गर्दा ठिक हुने, किन इजरायलले हिजो प्यालेस्टाइनमा त्यत्रा बालबालिकाहरू मार्दा ठिक, उसको आत्मरक्षाका लागि रे, इरानले गर्दा तानाशाहले गरेर यस्तो व्याख्या गर्छन्। कोही बेलायतमा बसेर यस खालको व्याख्या गर्छन्, कोही खाडी मुलुकमा बसेर व्याख्या गर्छन्। सायद मलाई लाग्छ जो अहिले हमासको जासुसी गरेका 73 जनालाई, हमासको भन्छु तपाईँको मोसादको जासुसी गरेका इजरायलको लागि सिआइडी गर्ने 73 जनालाई जो इरानले पक्रियो त्यो इन्डियन नागरिकहरू, योभन्दा पहिला कतारले पनि पक्रिएको थियो। कतै यस किसिमका नेपालीहरूलाई पनि प्रयोग गरेको त छैन इन्डियनहरूले, होइन, अथवा इजरायलीहरूले। यो शोचनीय विषय छ, किनभने यो युद्ध इरानले घोषणा गरेको युद्ध होइन, यो इजरायलले घोषणा गरेको युद्ध हो, होइन। यो युद्धमा इरान संलग्न भएको युद्ध होइन, यो त इजरायलले आक्रमण गरेपछि भएको युद्ध हो, होइन, अमेरिकी आडमा, होइन। र जति पनि प्यालेस्टाइनदेखि लिएर गाजामा नरसंहार भयो, यसलाई जुन रूपमा यहाँका जियोनिस्टहरूले साम्प्रदायिक रूपमा लैजान खोजेका छन् अथवा आरएसएसदेखि लिएर यो संरचनाले यसलाई साम्प्रदायिक रूपमा व्याख्या गर्न खोजेको छ, हिन्दू मुस्लिम के भन्दा कन्ट्राडिक्सन रूपमा, त्यो पटक्कै होइन। तर यहाँका जियोनिस्टहरूले त्यो गरिरहेका छन्। मैले हेरिरहेको छु सामाजिक सञ्जालमा, खाडी मुलुकमा बसेको छ, होइन, उसले जियोनिस्ट प्रोपागन्डा चाहिँ गरिरहेको छ। कतै त्यो मोसादको भूमिकामा इन्डियनहरूले प्रयोग गरेका त होइनन्? यो प्रश्न चिन्ह चाहिँ खडा छ है। त्यसैले खाडी मुलुकमा रहेका नेपालीहरू अत्यन्त संयमित हुन जरुरी छ र उत्ताउलो भएर प्रस्तुत हुनु भनेको आफ्नै लागि घातक हुन्छ है। यो धर्मयुद्ध होइन, होइन। तपाईँको चाहिँ चीन इस्लामिक मुलुक हो, चीन आफै उइगुर जस्तो अमेरिकाले चलाएको इस्लामिक आतङ्कवादसँग लडेको छ। संसारमा इस्लामिक आतङ्कवाद चलाउने त इजरायल र के भन्दा अमेरिका हो, इरान होइन। यो बुझिराख्नु, संसारमा इस्लामिक आतङ्कवाद चलाउने भनेको इजरायल र अमेरिका हो। चाहे हिजो उनीहरूले तालिबान चलाएको कुरा होस्, चाहे अहिलेकै बसर अल असदको सत्तालाई विस्थापन गरेर उनीहरूले सिरियामा अली अल जुलानीलाई ल्याएको कुरा होस्, होइन होइन। संसारमा हेर्नुहोस्, इस्लामिक आतङ्कवाद त कसले चलाएको छ भन्दा त्यो अमेरिका र इजरायलले चलाएको छ, त्यो इरानले चलाएको छैन। जस्तो नेपालमा सीमापार आतङ्कवाद कसले चलाएको छ? भारतले चलाएको छ, होइन। यहाँ पाकिस्तानले चलाएको माओवादी, होइन। माओवादी हिंसा 10 वर्षसम्म पाकिस्तानमा संरक्षण भएर चलेका हुन्, भारतमा संरक्षित भएर चलेको होइन। त्यो पनि हिन्दूवादी पार्टी भन्ने भारतीय जनता पार्टीको संरक्षकत्वमा उनको अटल बिहारी वाजपेयीको रक्षा मन्त्रीले हतियार सप्लाई गरेको हामीले चाहिँ माओवादीलाई दिएको भनेर अल जजिरामा अन्तर्वार्ता दिएको छ। भनेपछि कतै यो खालका सीमापार आतङ्कवादी अर्थात् समुद्रपार आतङ्कवाद नेपाली प्रयुक्त भएका छैनन्। खाडीमा बसेर, खाडीमा बसेका दुबई, कतार, मलेसियामा जानुभएका तपाईँहरू बडो सचेत रहनुहोला, उत्ताउलो चाहिँ नबन्नुहोला। यो धर्मयुद्ध होइन, यो तपाईँहरूलाई आरएसएसका जियोनिस्टहरूले यो जुन किसिमले प्रचारात्मक रूपमा ल्याएका छन् नि, त्यो तपाईँहरूले गरिरहेको कामबाट पनि विस्थापित गर्ने चाहिँ यिनीहरूको छन् के भन्दा रणनीति देखिन्छ। भोलि त दुःख पाउने त तपाईँहरूले, तपाईँका परिवारहरूले हो। त्यसकारण यसलाई जुन रूपमा साम्प्रदायिक रूपमा व्याख्या गर्न खोजेका छन् जियोनिस्टहरूले अर्थात् आरएसएसका काला अङ्ग्रेजहरूले, र त्यसको प्रभावमा परेर कतारमा जागिर गर्ने अनि जियोनिस्टको प्रचार प्रसार गर्ने, दुबईमा जागिर गर्ने अनि जियोनिस्टको प्रचार प्रसार गरेपछि तपाईँ सुरक्षित हुनुहुन्छ? सामाजिक सञ्जाल हेरेको हुँदैनन्। जस्तो केही समय पहिला अमेरिकामा सामाजिक सञ्जाल मार्फत होइन यस्तै विषयहरू सम्प्रेषण गर्दा निष्कासन गरिदियो, कतिजना नेपालीहरू चाहिँ के भन्दा निष्कासनमा परे, होइन। त्यहाँ त एउटा ल एन्ड अर्डर छ नि, एउटा कानुन छ नि, तपाईँ त्यो देशको कानुन अनुसार एउटा कामदारको रूपमा जानुभएको छ। यो हेक्का राख्नु होला। यो धेरै उत्ताउलो बन्नुभयो भने तपाईँले त दुःख पाउनुहुन्छ पाउनुहुन्छ, तपाईँका बच्चा बच्चा केटाकेटीले पनि दुःख पाउँछन्। कम्तीमा तपाईँ पटमूर्ख भए पनि नेपाली त हो, हामीलाई त माया लाग्छ नि। ठिक छ, तपाईँहरूले हाम्रो आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्, त्यसमा आपत्ति छैन, तर सुरक्षित रहनुहोस् तपाईँ। त्यसैले जियोनिस्टहरूको यो प्रोपागन्डामा जो खाडी राष्ट्रमा गएका नेपालीहरू यो प्रोपागन्डासँग जोडिएर जुन किसिमका टिक्का टिप्पणीहरू गर्नुभएको छ त्यो चाहिँ हेक्का राख्नु होला। भोलि तपाईँहरू त्यहाँबाट निष्कासन हुन नपरोस्, होइन। फेरि अब मुस्लिम राष्ट्रमा त अरू देशमा जस्तो त हुँदैन, के भन्दा झुन्ड्यारी मारिदिन्छ, हेर्नुहोस्, होइन। योभन्दा पहिला पनि कतारमा मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु, यस्तै इन्डियनहरूले जासुसी, इजरायलको जासुसी गर्दा पक्राउ परेकालाई फाँसी दिन लाग्दाखेरि पछि अब जस्तो शाहरुख खान त मुस्लिम हुन्, उनी भारतको अब के भन्दाखेरि फिल्मी जगतका अब स्थापित, अनि शाहरुख खान मार्फत लबिङ गरेर फाँसी दिन लागेकालाई सुरक्षित अवतरण इन्डियाले गराएको होइन। नेपालमा त यो खालका शासक छन्, यस्तो कूटनीतिक भूमिका निभाउन सक्ने शासक छन् अहिलेका, होइन। तपाईँ पर्नुभयो भने पर्नुभयो, हेर्नुहोस्, तपाईँको सुरक्षा यहाँको सरकारले, यहाँको के भन्दा अहिलेको यस्तो यो गभर्मेन्टबाट तपाईँले चाहिँ त्यो आशा गर्नुहुन्छ, होइन। यहाँका उद्योग धन्दा सबै बिक्री गरे निजीकरणका नाममा, र यहाँका लाखौँ मजदुरहरूलाई बेरोजगार बनाएर उनीहरूले चाहिँ खाडी मुलुकमा बेचेका बिक्री गरे, अथवा तेस्रो विश्वमा उनीहरूले चाहिँ के भन्दा नेपालीहरूलाई जान बाध्य पारे। अनि अहिले के व्याख्या यहाँ गर्दैछन् भने हामीलाई सहयोग गर्ने त के भन्दा इजरायल पो हो त, होइन। उद्योग धन्दा बेच्ने, यहाँको मेन पावरलाई बाहिर पठाउने, अनि के भन्दा यसलाई के भन्दा उनीहरूले इकोनोमिक ग्रोथ भनेर व्याख्या गर्ने, यस खालका नरपशुहरूले जुन किसिमको जियोनिस्ट के भन्दा विचारधारा फैलाएर, होइन, यो प्रचारात्मक अभियानमा लगेका छन्, त्योदेखि बाहिर रहेका साथीहरू चाहिँ सचेत रहनु होला। किनभने यो कुनै साम्प्रदायिक होइन, यो कुनै हिन्दू मुस्लिमको लडाइँ होइन। उत्तर कोरिया तपाईँको चाहिँ मुस्लिम राष्ट्र हो र अहिले इरानको पक्षमा उभिएको, रुस मुस्लिम राष्ट्र हो र इरानको पक्षमा उभिएको, होइन। यो के हो भने यो साम्राज्यवाद विरुद्धको लडाइँ हो, होइन। त्यसकारण देशभक्तहरू, होइन, त्यसकारण के भन्दा राष्ट्रिय स्वाधीनताका पक्षधरहरूले विचारधारात्मक आधारमा हेर्ने हो, यो साम्प्रदायिक आधारमा होइन। त्यसले यो जोड र कोणबाट के भन्दा हेर्नु र बुझ्नुपर्छ। धन्यवाद।